नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। निर्वाचन मिति घोषणाको अन्तिम तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान कानूनी आधार सम्बन्धमा कानून मन्त्री र सरकारका कानून सल्लाहकारसँग परामर्श गर्नुभएको छ। निर्वाचन आयोगले एकैसाथ मुलुकभर निर्वाचन गर्न नसक्ने जनाउ दिएपछि प्रधानमन्त्री दाहालले आज सोबारे थप छलफल गर्नुभएको हो। आयोगले वैशाख अन्तिम सातादेखि जेठ 20 गतेसम्म निर्वाचन गर्ने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गर्दै आएको छ। कानून मन्त्री अजय शंकर नायक र महान्यायाधिवक्ता रमन श्रेष्ठलाई राजधानीको बालुवाटार स्थित सरकारी निवासमा बोलाएर प्रधानमन्त्री दाहालले निर्वाचनको मिति र संविधान संशोधन विधेयकमा राय माग्नु भएको हो। प्रधानमन्त्री दाहालले आज अपराह्न बस्ने मन्त्री परिषद बैठकमा निर्वाचनको मिति प्रस्ताव गर्न लाग्नु भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। यसअघि प्रधानमन्त्री दाहालले आजै बिहान परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग पनि छलफल गर्नुभएको थियो। संसदीय समितिले चाँडो राजदूत नियुक्ति प्रक्रिया सुरु गर्न निर्देशन दिएपछि मन्त्री महत परराष्ट्र सचिव शंकरदास बैरागी सहित बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री दाहालले आजै बिहान अर्थ सचिव शान्तराम सुवेदी र गभर्नर चिरञ्जीवी नेपालसँग समेत पछिल्लो आर्थिक अवस्थाबारे छलफल गर्नुभएको थियो। संसदीय सुनवाई विशेष समितिले निर्वाचन आयोगमा सिफारिस व्यक्तिहरू विरुद्ध कुनै दाबी विरोध भए उजुरी दिन सर्वसाधारणमा अपील जारी गरेको छ। निर्वाचन आयोगको आयुक्त पदका लागि संवैधानिक परिषदबाट सिफारिस भएका नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाह विरुद्ध कुनै उजुरी भए आगामी 29 गतेसम्म पेश गर्न संसदीय समितिले सार्वजनिक सूचना जारी गरेको हो। दाबी विरोध पेश गर्ने सूचनादाताले आफ्नो नाम, थर, वतन र सम्पर्क नम्बर स्पष्ट रूपमा खुलाउनु पर्ने र निजले चाहेमा सूचनादाताको नाम गोप्य राखिने समेत समितिले जारी गरेको सार्वजनिक सूचनामा जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। व्यवस्थापिका संसदले आज निर्वाचन सम्बन्धी थप विधेयक पारित गर्दैछ। राज्य व्यवस्था समितिले हिजोको बैठकमा प्रतिवेदन सहित प्रस्तुत गरेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक छलफलपछि पारित गर्न लागेको हो। समिति सभापति दिलबहादुर घरतीले विधेयकमाथिको दफावार छलफलका क्रममा प्राप्त सुझाव र सहमतिलाई समेटेर प्रतिवेदन हिजोको बैठकमा पेश गर्नुभएको थियो। अबको केही बेरमा बस्ने संसद बैठकले सो विधेयक सामान्य छलफलपछि पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यो सँगै संसदले निर्वाचन सम्बन्धी चारवटा विधेयकलाई अन्तिम टुङ्गो लगाउनेछ। राजनीतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमा छलफलकै क्रममा रहेको छ। समितिको आज बस्ने बैठकले सो विधेयकमा रहेको थ्रेसहोल्डमा कायम रहेको विवाद अन्त्यको प्रयास आज पनि गर्ने समिति सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। संसदले यसअघि निर्वाचन कसुर तथा सजाय, मतदाता नामावली र निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी तीनवटा विधेयक पारित गरिसकेको छ। थप चारवटा विधेयक संसदमा दर्ता हुन बाँकी छन्। राष्ट्रिय सभा सदस्य निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रदेश सभा निर्वाचन र निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी विधेयकको मस्यौदा तयार हुन सकेको छैन। मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। मन्त्रालयगत काम कारबाहीको समीक्षा तथा निर्वाचन तयारीका सम्बन्धमा आजको बैठकमा छलफल हुने बताइएको छ। सिंहदरबारमा अपराह्न 4 बजे बस्ने बैठकमा निर्वाचन तयारी थाल्न निर्वाचन आयोगलाई औपचारिक पत्र दिनेबारे छलफल हुने एक मन्त्रीले जानकारी दिए। आयोगले स्थानीय तह निर्वाचन वा स्थानीय निकाय निर्वाचन गर्ने भन्ने बारेमा अन्यल भएको बताइरहेका बेला सरकारले आज निर्वाचन सम्बन्धी औपचारिक पत्र आयोगलाई बुझाउन लागेको हो। यद्यपि निर्वाचन मिति भने घोषणा नगर्ने ती मन्त्रीले बताए। सरकारले वैशाख अन्तिम वा जेठ पहिलो साता भित्रमा निर्वाचन गर्ने गरी कार्यतालिका बनाउन निर्वाचन आयोगलाई निर्देशन दिने तयारी गरेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।